नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आज हामीले डेली युज इङ्ग्लिस सेन्टेन्सहरू नेपाली अर्थ र उच्चारण सहित सिक्नेछौँ। यदि तपाईहरुले एकदमै सजिलोसँग इङ्ग्लिसमा कुराकानी गर्न सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आशा गर्दछु यो भिडियो तपाईको लागि एकदमै युजफुल रहनेछ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र तपाईहरुले मसँग डाइरेक्ट कुराकानी गर्नु परेमा र केही कुराको सल्लाह सुझाव दिन र लिन परेमा मसँग मेरो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। मेरो फेसबुक पेजको लिंक मैले यसै भिडियोको डिस्क्रिप्सनमा र कमेन्ट सेक्सनमा राखिदिनेछु। तपाईहरुले लिंकलाई थिचेर हाम्रो फेसबुक पेजमा गएर हामीलाई फलो गरेर मेसेज गरेर कुराकानी गर्न सक्नुहुन्छ। अब हामी धेरै ढिला नगरी आजको क्लास सुरु गरिहालौँ साथीहरू। Let's begin. तिमी के खोज्दैछौ? कसैले केही कुरा खोजिरहेको तपाईले देख्नुभयो भने उहाँसँग तपाईले सोध्नुहुन्छ, तिमी के खोज्दैछौ अथवा तपाईले के खोज्दै हुनुहुन्छ भनेर अंग्रेजीमा सोध्नु पर्दा What are you looking for? What are you looking for? तिमी के खोज्दैछौ अथवा तपाईले के खोज्दै हुनुहुन्छ? What are you looking for? What are you looking for? बुझ्नुभयो त साथीहरू? तपाईले कसैसँग सोध्नुभयो तिमी के खोज्दैछौ अथवा तपाईले के खोज्दै हुनुहुन्छ? What are you looking for? उत्तर आउँछ, म मेरो फोन खोज्दैछु। म मेरो फोन खोज्दैछु भन्नुपर्दा I am looking for my phone. I am looking for my phone. म मेरो फोन खोज्दैछु। I am looking for my phone. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अब तपाईले फेरि सोध्नुहुन्छ, के तिमीले भेटायौ अथवा के तपाईले भेटाउनु भयो भनेर सोध्नु पर्दा Did you find it? Find भनेको भेटाउनु। Did you find it? के तिमीले भेटायौ अथवा के तपाईले भेटाउनु भयो? Did you find it? तपाईले सोधेको प्रश्नको उत्तर आउँछ, होइन मैले भेटाइन अथवा नाइ मैले भेटाइन भन्नुपर्दा No, I didn't find it. No, I didn't find it. होइन मैले भेटाइन अथवा नाइ मैले भेटाइन। No, I didn't find it. No, I didn't find it. Did not को छोटो फर्म didn't. तपाईहरूले did not भन्दा पनि हुन्छ, यसरी didn't भन्दा पनि हुन्छ। सायद यो तिम्रो झोलामा छ। सायद यो तिम्रो झोलामा छ भन्नुपर्दा maybe it's in your bag. Maybe it's in your bag. सायद यो तिम्रो झोलामा छ। Maybe it's in your bag. Maybe भनेको सायद, it's भनेको यो छ, in your bag भनेको तिम्रो झोलामा। सायद यो तिम्रो झोलामा छ। Maybe it's in your bag. आफ्नो खल्ती अथवा गोजीमा राखेको पनि हुन सक्छ, त्यसैले आफ्नो खल्ती जाँच। आफ्नो खल्ती जाँच अथवा आफ्नो गोजी जाँच भन्नुपर्दा check your pocket. Check your pocket. आफ्नो खल्ती जाँच। Check your pocket. मैले भेटाएँ। मैले भेटाएँ भन्नुपर्दा I found it. I found it. मैले भेटाएँ। फाइन्ड भनेको भेट्नु, फाउन्ड भनेको भेटाएको। मैले भेटाएँ। I found it. अब तपाईले फेरि सोध्नुहुन्छ, तिमीले भेटाउन त भेटायौ तर तिमीले यसलाई कहाँ राख्यौ अथवा तिमीले कहाँ भेटायौ, कहाँ राखेको थियौ भनेर सोध्न खोजेको, त्यसैले तिमीले यसलाई कहाँ राख्यौ भन्नुपर्दा Where did you put it? Where did you put it? Put भनेको राख्नु, it भनेको यसलाई अथवा यो। Where did you put it? तिमीले यसलाई कहाँ राख्यौ?
मैले यसलाई टेबलमा राखेँ। मैले यसलाई टेबलमा राखेँ भन्नुपर्दा I put it on the table. I put it on the table. मैले यसलाई टेबलमा राखेँ। I put it on the table. मलाई देऊ। मलाई देऊ अथवा मलाई ल्याऊ भन्नुपर्दा give it to me. Give it to me. मलाई देऊ अथवा मलाई ल्याऊ। Give it to me. Give it to me. यो लिऊ। यो लिऊ अथवा यो लिनुहोस् भन्नुपर्दा take this. Take this. यो लिऊ अथवा यो लिनुहोस्। Take this. केही बेर यो समात। केही बेर यो समात अथवा एकैछिन यो समाउनुहोस् भन्नुपर्दा hold this for a moment. Hold this for a moment. A moment भनेको एकैछिन अथवा केही बेर। केही बेर यो समात। Hold this for a moment. यो नखसाल। यो नखसाल अथवा यो नझार भन्नुपर्दा don't drop it. Don't drop it. Drop भनेको झार्नु अथवा खसाल्नु। सावधान रहनु। सावधान रहनु अथवा सावधान हुनु भन्नुपर्दा be careful. Be careful. सावधान रहनु अथवा सावधान हुनु। Be careful. बिस्तारै गर। बिस्तारै गर अथवा सुस्त गर भन्नुपर्दा slow down. Slow down. बिस्तारै गर। Slow down. तिमी किन ढिला भयौ? तिमी किन ढिला भयौ अथवा तपाई किन ढिला हुनुभयो भनेर कसैलाई सोध्नु पर्दा why are you late? Why are you late? तिमी किन ढिला भयौ? म व्यस्त थिएँ भन्नुपर्दा I was busy. I was भनेको म थिएँ, बिजी भनेको व्यस्त। I was busy. म व्यस्त थिएँ। I was busy. म ट्राफिकमा फसेको थिएँ। तपाई आउने बेलामा बाटोमा एकदमै भिडभाड थियो, गाडीको जाम थियो, त्यसैले म ट्राफिकमा फसेको थिएँ भन्नुपर्दा I was stuck in traffic. I was भनेको म थिएँ, स्टक भनेको फसेको, इन ट्राफिक भनेको जाममा। I was stuck in traffic. धेरै समय लाग्यो। धेरै समय लाग्यो भन्नुपर्दा it took a long time. It took a long time. धेरै समय लाग्यो। It took a long time. You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसो भए ठिकै छ अथवा ठिकै छ भन्नुपर्दा that's okay. That's okay. ठिकै छ अथवा त्यसो भए ठिकै छ। कुनै समस्या छैन। कुनै समस्या छैन भन्नुपर्दा नो प्रब्लम। No problem. कुनै समस्या छैन। No problem. यो मेरो खुसी हो भन्नुपर्दा it's my pleasure. जस्तै तपाईसँग कसैले केही सहयोग माग्नुभयो र तपाईले उहाँलाई सहयोग गरिसकेपछि उहाँले फेरि तपाईलाई धन्यवाद भन्नुहुन्छ, त्यस्तो अवस्थामा तपाईले धन्यवाद भनिराख्नु पर्दैन, यो त मेरो खुसी हो। जस्तै तपाईलाई मैले सहयोग गर्न पाउनु मेरो लागि खुसीको कुरा हो भन्न खोजेको, त्यसैले it's my pleasure. बुझ्नुभयो त? त्यसैगरी तिमी के भन्न खोज्दैछौ? तिमी के भन्न खोज्दैछौ भन्नुपर्दा what do you mean? What do you mean? तिमीले के भन्न खोज्दैछौ अथवा तिम्रो मतलब के हो? What do you mean?
मैले त्यो भन्न खोजेको होइन। मैले त्यो भन्न खोजेको होइन भन्नुपर्दा I didn't mean that. I didn't mean that. मैले त्यो भन्न खोजेको होइन। मैले त्यो भन्न खोजेको होइन। मलाई गलत नबुझ। मलाई गलत नबुझ अथवा मलाई गलत नसम्झ भन्नुपर्दा Don't misunderstand me. Don't misunderstand me. मलाई कारण भन। मलाई कारण भन भन्नुपर्दा Tell me the reason. Tell me the reason. मलाई कारण भन। Tell me the reason. अहिले भर्खरै बुझाउनको लागि समय नहुन सक्छ, त्यसैले म पछि बुझाउँछु। म पछि बुझाउँछु भन्नुपर्दा I will explain later. I will explain later. म पछि बुझाउँछु। I will explain later. यसको बारेमा पछि कुरा गरौँ। यसको बारेमा पछि कुरा गरौँ भन्नुपर्दा Let's talk about it later. Let's talk about it later. यसको बारेमा पछि कुरा गरौँ। Let's talk about it later. यसलाई बिर्स। यसलाई बिर्स अथवा यसबारे बिर्स भन्नुपर्दा Forget about it. Forget about it. यो ठुलो कुरा होइन। यो ठुलो कुरा होइन भन्नुपर्दा It's not a big deal. It's not a big deal. यो ठुलो कुरा होइन। It's not a big deal. सबै नियन्त्रणमा छ। सबै नियन्त्रणमा छ भन्नुपर्दा Everything is under control. Everything is under control. सबै नियन्त्रणमा छ। आश नमार। आश नमार भन्नुपर्दा Don't lose hope. Don't lose hope. Ash नमार। Don't lose hope. सकारात्मक रहु। सकारात्मक रहु अथवा सकारात्मक बन भन्नुपर्दा Stay positive. Stay positive. Stay positive. प्रयास गर्दै जाऊ। प्रयास गर्दै जाऊ भन्नुपर्दा Keep trying. Keep trying. प्रयास गर्दै जाऊ। Keep trying. हामीले कसैलाई भन्छौँ प्रयास गर्दै जाऊ, सफलता आउँछ। सफलता आउनेछ अथवा सफलता आउँछ भन्नुपर्दा Success will come. Success will come. सफलता आउनेछ। Success will come. यहाँ के भयो? यहाँ के भयो भनेर सोध्नुपर्दा What happened here? What happened here? यहाँ के भयो? What happened here? केही भएको छैन। केही भएको छैन भन्नुपर्दा Nothing happened. Nothing happened. केही भएको छैन। Nothing happened. सबै ठिक छ। सबै ठिक छ भन्नुपर्दा Everything is fine. Everything is fine. सबै ठिक छ। Everything is fine. चिन्ता नगर। कोही चिन्ता गरिरहेको छ भने चिन्ता नगर, सबै थोक ठिक हुन्छ। चिन्ता नगर भन्नुपर्दा Don't worry. Don't worry. चिन्ता नगर। Don't worry. आराम गर। आराम गर भन्नुपर्दा Relax. Relax.
आराम गर। रिल्याक्स। शान्त हौ। शान्त हौ भन्नुपर्दा काम डाउन। Calm down. शान्त हौ। Calm down. बोल्नुभन्दा अघि सोच। बोल्नुभन्दा अघि सोच भन्नुपर्दा think before you speak. Think before you speak. बोल्नुभन्दा अघि सोच। Think before you speak. आफ्नो बोलीमा ध्यान देऊ। आफ्नो बोलीमा ध्यान देऊ भन्नुपर्दा watch your words. Watch your words. आफ्नो बोलीमा ध्यान देऊ। Watch your words. झगडा नगर। झगडा नगर अथवा लडाइँ नगर भन्नुपर्दा don't fight. Don't fight. झगडा नगर। Don't fight. आऊ समस्या समाधान गरौँ। कुनै पनि एउटा समस्या छ भने तपाईले आफ्नो साथीलाई अथवा कसैलाई बोलाउनुहुन्छ, आऊ समस्या समाधान गरौँ भन्नुपर्दा come let's solve the problem. Come let's solve the problem. आऊ समस्या समाधान गरौँ। Come let's solve the problem. सबै परिवर्तन हुनेछ। सबै परिवर्तन हुनेछ भन्नुपर्दा everything will change. Everything will change. सबै परिवर्तन हुनेछ। Everything will change. समयले बताउनेछ। समयले बताउनेछ भन्नुपर्दा time will tell. Time will tell. समयले बताउनेछ। Time will tell. Time. जिन्दगी अगाडि बढिरहन्छ। जिन्दगी अगाडि बढिरहन्छ भन्नुपर्दा life goes on. Life goes on. Go भनेको जानु V1, goes भनेको V5, जान्छ। सिक्न कहिल्यै बन्द नगर। सिक्न कहिल्यै बन्द नगर। जुन कुरा पनि सिकिराख्नु एकदमै राम्रो कुरा हो। सिक्नको लागि कहिले पनि छोड्न हुँदैन, त्यसैले सिक्न बन्द कहिले नगर भन्नुपर्दा never stop learning. Never stop learning. सिक्न कहिले बन्द नगर। Never stop learning. अगाडि बढिराख। अगाडि बढिराख भन्नुपर्दा keep moving forward. Keep moving forward. के खोज्दैछौ? कसैले केही कुरा खोजिरहेको तपाईले देख्नुभयो भने उहाँसँग तपाईले सोध्नुहुन्छ, तिमी के खोज्दैछौ अथवा तपाईले के खोज्दै हुनुहुन्छ भनेर अंग्रेजीमा सोध्नुपर्दा what are you looking for? What are you looking for? तिमी के खोज्दैछौ अथवा तपाईले के खोज्दै हुनुहुन्छ? What are you looking for? What are you looking for? बुझ्नुभयो त साथीहरू, तपाईले कसैसँग सोध्नुभयो तिमी के खोज्दैछौ अथवा तपाईले के खोज्दै हुनुहुन्छ? What are you looking for? उत्तर आउँछ म मेरो फोन खोज्दैछु। म मेरो फोन खोज्दैछु भन्नुपर्दा I am looking for my phone. I am looking for my phone. म मेरो फोन खोज्दैछु। I am looking for my phone. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अब तपाईले फेरि सोध्नुहुन्छ के तिमीले भेटायौ अथवा के तपाईले भेटाउनु भयो भनेर सोध्नु पर्दा did you find it? Find भनेको भेटाउनु। Did you find it? के तिमीले भेटायौ अथवा के तपाईले भेटाउनु भयो? Did you find it? तपाईले सोधेको प्रश्नको उत्तर आउँछ होइन, मैले भेटाइन अथवा नाइ, मैले भेटाइन। भन्नुपर्दा No, I didn't find it. No, I didn't find it. होइन, मैले भेटाइन अथवा नाइ, मैले भेटाइन। No, I didn't find it. No, I didn't find it. Did not को छोटो फर्म डिडन्ट। तपाईहरूले did not भन्दा पनि हुन्छ, यसरी डिडन्ट भन्दा पनि हुन्छ। सायद यो तिम्रो झोलामा छ। सायद यो तिम्रो झोलामा छ भन्नुपर्दा maybe it's in your bag. Maybe it's in your bag. सायद यो तिम्रो झोलामा छ। Maybe it's in your bag. Maybe भनेको सायद, इट्स भनेको यो छ, इन your bag भनेको तिम्रो झोलामा। सायद यो तिम्रो झोलामा छ। Maybe it's in your bag. आफ्नो खल्ती अथवा गोजीमा राखेको पनि हुन सक्छ, त्यसैले आफ्नो खल्ती जाँच। आफ्नो खल्ती जाँच अथवा आफ्नो गोजी जाँच भन्नुपर्दा check your pocket. Check your pocket. आफ्नो खल्ती जाँच। Check your pocket. मैले भेटाएँ। मैले भेटाएँ भन्नुपर्दा I found it. I found it. मैले भेटाएँ। फाइन्ड भनेको भेट्नु, फाउन्ड भनेको भेटाएको। मैले भेटाएँ। I found it. अब तपाईले फेरि सोध्नुहुन्छ, तिमीले भेटाउन त भेटायौ तर तिमीले यसलाई कहाँ राख्यौ अथवा तिमीले कहाँ भेटायौ, कहाँ राखेको थियौ भनेर सोध्न खोजेको। त्यसैले तिमीले यसलाई कहाँ राख्यौ भन्नुपर्दा where did you put it? Where did you put it? Put भनेको राख्नु, इट भनेको यसलाई अथवा यो। Where did you put it? तिमीले यसलाई कहाँ राख्यौ? मैले यसलाई टेबलमा राखेँ। मैले यसलाई टेबलमा राखेँ भन्नुपर्दा I put it on the table. I put it on the table. मैले यसलाई टेबलमा राखेँ। I put it on the table. मलाई देऊ। मलाई देऊ अथवा मलाई ल्याऊ भन्नुपर्दा give it to me. Give it to me. मलाई देऊ अथवा मलाई ल्याऊ। Give it to me. Give it to me. यो लिऊ। यो लिऊ अथवा यो लिनुहोस् भन्नुपर्दा take this. Take this. यो लिऊ अथवा यो लिनुहोस्। Take this. केही बेर यो समात। केही बेर यो समात अथवा एकैछिन यो समाउनुहोस् भन्नुपर्दा hold this for a moment. Hold this for a moment. A moment भनेको एकैछिन अथवा केही बेर। केही बेर यो समात। Hold this for a moment. यो नखसाल। यो नखसाल अथवा यो नझार भन्नुपर्दा don't drop it. Don't drop it. Drop भनेको झार्नु अथवा खसाल्नु। सावधान रहनु। सावधान रहनु अथवा सावधान हुनु भन्नुपर्दा be careful. Be careful. सावधान रहनु अथवा सावधान हुनु। Be careful. बिस्तारै गर। बिस्तारै गर अथवा सुस्त गर भन्नुपर्दा slow down. Slow down. बिस्तारै गर। Slow down.
तिमी किन ढिला भयौ? तिमी किन ढिला भयौ अथवा तपाईँ किन ढिला हुनुभयो भनेर कसैलाई सोध्नु पर्दा Why are you late? Why are you late? तिमी किन ढिला भयौ? म व्यस्त थिएँ भन्नुपर्दा I was busy. I was भनेको म थिएँ, बिजी भनेको व्यस्त। I was busy. म व्यस्त थिएँ। I was busy. म ट्राफिकमा फसेको थिएँ। तपाईँ आउने बेलामा बाटोमा एकदमै भिडभाड थियो, गाडीको जाम थियो, त्यसैले म ट्राफिकमा फसेको थिएँ भन्नुपर्दा I was stuck in traffic. I was भनेको म थिएँ, स्टक भनेको फसेको, इन ट्राफिक भनेको जाममा। I was stuck in traffic. धेरै समय लाग्यो। धेरै समय लाग्यो भन्नुपर्दा It took a long time. It took a long time. धेरै समय लाग्यो। It took a long time. You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसो भए ठिकै छ अथवा ठिकै छ भन्नुपर्दा That's okay. That's okay. ठिकै छ अथवा त्यसो भए ठिकै छ। कुनै समस्या छैन। कुनै समस्या छैन भन्नुपर्दा No problem. No problem. कुनै समस्या छैन। No problem. यो मेरो खुसी हो भन्नुपर्दा It's my pleasure. जस्तै तपाईसँग कसैले केही सहयोग माग्नुभयो र तपाईँले उहाँलाई सहयोग गरिसकेपछि उहाँले फेरि तपाईँलाई धन्यवाद भन्नुहुन्छ, त्यस्तो अवस्थामा तपाईँले धन्यवाद भनिराख्नु पर्दैन, यो त मेरो खुसी हो। जस्तै तपाईँलाई मैले सहयोग गर्न पाउनु मेरो लागि खुसीको कुरा हो भन्न खोजेको, त्यसैले It's my pleasure. बुझ्नुभयो त? त्यसै गरी तिमी के भन्न खोज्दैछौ? तिमी के भन्न खोज्दैछौ भन्नुपर्दा What do you mean? What do you mean? तिमीले के भन्न खोज्दैछौ अथवा तिम्रो मतलब के हो? What do you mean? मैले त्यो भन्न खोजेको होइन। मैले त्यो भन्न खोजेको होइन भन्नुपर्दा I didn't mean that. I didn't mean that. मैले त्यो भन्न खोजेको होइन। मैले त्यो भन्न खोजेको होइन। मलाई गलत नबुझ। मलाई गलत नबुझ अथवा मलाई गलत नसम्झ भन्नुपर्दा Don't misunderstand me. Don't misunderstand me. मलाई कारण भन। मलाई कारण भन भन्नुपर्दा Tell me the reason. Tell me the reason. मलाई कारण भन। Tell me the reason. अहिले भर्खरै बुझाउनको लागि समय नहुन सक्छ, त्यसैले म पछि बुझाउँछु। म पछि बुझाउँछु भन्नुपर्दा I will explain later. I will explain later. म पछि बुझाउँछु। I will explain later. यसको बारेमा पछि कुरा गरौँ। यसको बारेमा पछि कुरा गरौँ भन्नुपर्दा Let's talk about it later. Let's talk about it later. यसको बारेमा पछि कुरा गरौँ। Let's talk about it later. यसलाई बिर्स। यसलाई बिर्स अथवा यसबारे बिर्स भन्नुपर्दा Forget about it. Forget about it. यो ठुलो कुरा होइन। यो ठुलो कुरा होइन भन्नुपर्दा It's not a big deal. It's not a big deal. यो ठुलो कुरा होइन। It's not a big deal. सबै नियन्त्रणमा छ। सबै नियन्त्रणमा छ भन्नुपर्दा Everything is under control. Everything is under control. सबै नियन्त्रणमा छ। आश नमार। आश नमार भन्नुपर्दा don't lose hope. Don't lose hope. आश नमार। Don't lose hope. सकारात्मक रहु। सकारात्मक रहु अथवा सकारात्मक बन भन्नुपर्दा stay positive. Stay positive. Stay positive. प्रयास गर्दै जाऊ। प्रयास गर्दै जाऊ भन्नुपर्दा keep trying. Keep trying. प्रयास गर्दै जाऊ। Keep trying. हामीले कसैलाई भन्छौँ प्रयास गर्दै जाऊ, सफलता आउँछ। सफलता आउनेछ अथवा सफलता आउँछ भन्नुपर्दा success will come. Success will come. सफलता आउनेछ। Success will come. यहाँ के भयो? यहाँ के भयो भनेर सोध्नुपर्दा what happened here? What happened here? यहाँ के भयो? What happened here? केही भएको छैन। केही भएको छैन भन्नुपर्दा nothing happened. Nothing happened. केही भएको छैन। Nothing happened. सबै ठिक छ। सबै ठिक छ भन्नुपर्दा everything is fine. Everything is fine. सबै ठिक छ। Everything is fine. चिन्ता नगर। कोही चिन्ता गरिरहेको छ भने चिन्ता नगर, सबै थोक ठिक हुन्छ। चिन्ता नगर भन्नुपर्दा don't worry. Don't worry. चिन्ता नगर। Don't worry. आराम गर। आराम गर भन्नुपर्दा relax. Relax. आराम गर। Relax. शान्त हौ। शान्त हौ भन्नुपर्दा calm down. Calm down. शान्त हौ। Calm down. बोल्नुभन्दा अघि सोच। बोल्नुभन्दा अघि सोच भन्नुपर्दा think before you speak. Think before you speak. बोल्नुभन्दा अघि सोच। Think before you speak. आफ्नो बोलीमा ध्यान देऊ। आफ्नो बोलीमा ध्यान देऊ भन्नुपर्दा watch your words. Watch your words. आफ्नो बोलीमा ध्यान देऊ। Watch your words. झगडा नगर। झगडा नगर अथवा लडाईँ नगर भन्नुपर्दा don't fight. Don't fight. झगडा नगर। Don't fight. आऊ समस्या समाधान गरौँ। कुनै पनि एउटा समस्या छ भने तपाईले आफ्नो साथीलाई अथवा कसैलाई बोलाउनुहुन्छ, आऊ समस्या समाधान गरौँ भन्नुपर्दा come let's solve the problem. Come let's solve the problem. आऊ समस्या समाधान गरौँ। Come let's solve the problem. सबै परिवर्तन हुनेछ। सबै परिवर्तन हुनेछ भन्नुपर्दा everything will change. Everything will change. सबै परिवर्तन हुनेछ। Everything will change. समयले बताउनेछ। समयले बताउनेछ भन्नुपर्दा time will tell. Time will tell.
समयले बताउनेछ। Time will tell. Time. जिन्दगी अगाडि बढिरहन्छ। जिन्दगी अगाडि बढिरहन्छ भन्नुपर्दा life goes on. Life goes on. Go भनेको जानु V1, goes भनेको V5, जान्छ। सिक्न कहिल्यै बन्द नगर। सिक्न कहिल्यै बन्द नगर। जुन कुरा पनि सिकिराख्नु एकदमै राम्रो कुरा हो। सिक्नको लागि कहिले पनि छोड्न हुँदैन, त्यसैले सिक्न बन्द कहिले नगर भन्नुपर्दा never stop learning. Never stop learning. सिक्न कहिले बन्द नगर। Never stop learning. अगाडि बढिराख। अगाडि बढिराख भन्नुपर्दा keep moving forward. Keep moving forward. साथीहरू, आजको क्लासको अन्तिम वाक्य यही नै थियो। आजको लागि यति नै साथीहरू, हामी फेरि अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छौँ। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.